ब्रह्माजीले पहिलो शब्द उच्चारण गर्नुभयो। त्यसभन्दा पहिले के थियो? प्रकाशको पहिलो किरण फुट्नुभन्दा पहिले, समयले आफ्नो दिशा थाहा पाउनुभन्दा पहिले, ऋग्वेदको नासदीय सूक्त, सृष्टिको सबैभन्दा पवित्र स्तोत्र को अन्तिम श्लोक भन्नुहुन्छ कि यो प्रश्नको उत्तर स्वयं देवताहरूलाई पनि थाहा छैन। स्वयं देवताहरूलाई। यो श्लोक हजारौं वर्षदेखि मानिसहरू पढ्दै आइरहेका छन्, तर एकजना नेपाली भाषामा यसको भित्री अर्थ खोल्न आउनु भएको छैन। आज राति तपाईसँग मिलेर हामी त्यो बन्द ढोका खोल्नेछौँ। तपाईलाई एउटा कुरा सोध्छु, के तपाईले कहिलेकाहीँ महसुस गर्नुभएको छ कि तपाईको प्रार्थना छतमा पुगेर रोकिन्छ? के तपाईले राति 3 देखि 4 बजेको बीचमा अकारण आँखा खुल्छ? के तपाईको मनमा कहिलेकाहीँ यस्तो भाव आउँछ कि कुनै अदृश्य बल तपाईलाई पछाडि तान्दैछ, जति मेहनत गरे पनि? के तपाईका पुर्खाहरू सपनामा आउनुभयो तर केही बोल्नु भएन? वेदले भन्नुहुन्छ, यो संयोग होइन, यो त्यही प्रश्नको छाया हो जुन ब्रह्माण्डको उत्पत्तिभन्दा पनि पुरानो छ। आज हामी 9 सत्य खोल्नेछौँ, नासदीय सूक्तका 9 श्लोकमा लुकेका 9 सत्य, जसमध्ये पहिलो दुई मात्र अधिकांश पण्डितहरूलाई थाहा छ। बाँकी 7को बारेमा मैले महिनौ अध्ययन गरेँ र जे भेटे त्यसले मलाई अझ पनि रातभर जगाउँछ। यो भिडियोको बीचतिर म तपाईलाई एउटा कुरा बताउनेछु जुन मण्डूक्य उपनिषदको एउटा श्लोकमा लुकेको छ, जुन श्लोकबारे एकैजना गुरुले आजसम्म खुलेर बोल्नु भएको छैन। त्यो कुरा सुनेपछि तपाईले आफ्नो जीवनको हरेक प्रार्थनालाई नयाँ आँखाले हेर्नुहुनेछ। ऋग्वेदको 10औं मण्डलको 129औं सूक्त नासदीय सूक्तमा 7 श्लोक छन्। पहिलो श्लोकमा भन्नुभएको छ, नासगासीत नो सदासीत, न सत थियो न असत थियो, न प्रकाश न अन्धकार, न मृत्यु न अमरत्व, कुनै चिज थिएन, तर यो केही नभएको पनि थिएन। यो विरोधाभास होइन, यो ब्रह्माण्डको सबैभन्दा गहिरो सत्य हो। मण्डूक्य उपनिषदले यसलाई तुरीय भन्नुहुन्छ, चौथो अवस्था, न जागृत न स्वप्न न गाढा निद्रा, त्यस्तो अवस्था जुन यी तिनैको साक्षी हो तर आफू कुनै पनि होइन। र यो तुरीय, यो परम सत्य तपाईभित्र पनि छ। यही कुरा आज हामी प्रमाणित गर्नेछौँ।
तर यहाँ प्रश्न आउँछ, यदि त्यस अवस्थामा केही थिएन भने सृष्टि कसरी भयो? ब्रह्म वैवर्त पुराणमा यो प्रश्नको उत्तर 21 अध्यायमा फैलिएको छ र त्यो उत्तर सुन्दा आफ्नो मन रोकिन्छ। तर त्यो उत्तरसम्म पुग्नका लागि हामीले पहिले एउटा गहिरो सत्य बुझ्नुपर्छ, जुन सत्य सबैले नासदीय सूक्त पढ्छन् तर कसैले पनि सातौं श्लोकसम्म पुग्दैनन्, किनभने सातौं श्लोक मूल शिक्षाहरूमा जानाजान छोडिएको छ हजार वर्षदेखि। यदि तपाईले अब सुन्नु भएन भने तपाई आफ्नो जीवनभर त्यही प्रार्थना गर्नुहुनेछ जसलाई नासदीय सूक्तको सातौं श्लोकले अधुरो भन्नुहुन्छ, किनभने त्यो श्लोकमा एउटा शर्त छ, जुन शर्त पूरा नभइकन प्रार्थना अधुरो रहन्छ। हामी अब त्यही शर्ततर्फ जाँदैछौँ। ऋग्वेदको नासदीय सूक्तको सातौं र अन्तिम श्लोकले भन्नुहुन्छ, को अद्धा वेद क इह प्रवोचत। साँच्चीकै कसले जान्दछ? यहाँ कसले घोषणा गर्न सक्छ? देवताहरू पनि यस सृष्टिपछि आउनुभयो, त्यसकारण को जान्दछ यो कहाँबाट उत्पन्न भयो? यो प्रश्न ऋषिहरूले जानाजान छोडिदिनु भएको थिएन। यो एउटा निमन्त्रणा हो हरेक आत्मालाई आफै खोज्नको लागि। ब्रह्म वैवर्त पुराणमा, जुन पुराण मुख्य धारामा कमै चर्चा गरिन्छ, यो प्रश्नको एउटा उत्तर छ जुन म महिनौदेखि खोजिरहेको थिएँ र त्यो उत्तरमा एउटा रहस्य छ जुन तपाईको आफ्नै पुर्खाहरूसँग जोडिएको छ। अब म तपाईलाई त्यो कुरा बताउँछु जुन सुन्दा पहिले डर लाग्छ र पछि राहत। नासदीय सूक्तमा लुकेको एउटा सत्य यो हो, सृष्टिभन्दा पहिलेको अवस्थामा, त्यो केही नभएको अवस्थामा एउटा तप थियो। तपस्तन्न महिना जायतेकम, तापको महिमाबाट त्यो एक प्रकट हुनुभयो। यो तप के थियो? इच्छा, सृष्टिको इच्छा। तर यहाँ भयावह प्रश्न आउँछ, यदि सृष्टिभन्दा पहिले केही थिएन भने त्यो इच्छा कसको थियो? कुनै मन नभइकन इच्छा कसरी उत्पन्न हुन्छ? अग्निपुराणले यो प्रश्नको उत्तर दिन खोज्दा भन्नुहुन्छ, यो इच्छा थिएन, यो इच्छाको बीज थियो। र त्यो बीज देवी भागवतम भन्नुहुन्छ आज पनि प्रत्येक मानवात्मामा जीवित छ।
हामीले 9 सत्यमध्ये 3 खोलिसकेका छौं। चौथो सत्य, जुन ब्रह्म वैवर्त पुराणको 117 अध्यायमा मात्र पाइन्छ, त्यो हो जसले बाँकी 3 सत्यको अर्थ नै बदलिदिन्छ। हामी अब त्यहीतर्फ जाँदैछौं। तर माया के हो? माया भनेको भ्रम मात्र होइन। मण्डूक्य उपनिषदले माया भनेको उत्पत्तिको यन्त्र हो। त्यो यन्त्रद्वारा परम सत्य, तुरीय आफूलाई सीमित रूपमा अनुभव गर्नुहुन्छ। यो त्यस्तो अवस्था हो जस्तो सूर्य बादलभित्र छिर्दा सूर्य कमजोर हुँदैन, तर प्रकाश ढाकिन्छ। हाम्रो आत्मा पनि त्यस्तै हो, तुरीयको अंश, तर मायाको बादलले ढाकिएको। र यो बादल, यो माया हाम्रो पुर्खाहरूको कर्मसँग पनि जोडिएको हुन्छ। यही कुरा मैले ब्रह्म वैवर्त पुराणमा भेटेँ र यो कुरा नेपाली भाषाको कुनै भिडियोमा कहिले भनिएको छैन।
अब म तपाईलाई त्यो कुरा बताउँछु जसका लागि मैले आजको भिडियो बनाएको हुँ। नासदीय सूक्तको 7औं श्लोकको अन्त्यमा एउटा वाक्यांश छ, यो अस्य अध्यक्षः परमे व्योमन् सः अङ्गवेद यदि वा नवेद, जसको अर्थ हो यस सृष्टिको निरीक्षण गर्नुहुने परम आकाशमा विराजमान उहाँलाई पनि थाहा छ वा नहोला। स्वयं ब्रह्माण्डको स्वामीलाई पनि यो प्रश्नको उत्तर छ कि छैन? वेद आफै यो प्रश्न छोड्नुहुन्छ। यो विरोधाभास होइन, यो सबैभन्दा गहिरो सत्य हो। परम सत्य, तुरीय, प्रश्नको पर हो, उत्तरको पर हो, तर्कको पर हो। र यो तुरीय अनुभव गर्न सकिन्छ, थाहा हुन होइन। यो सुनेर तपाईको मनमा के भयो? यदि तपाईको छातीमा एउटा भारी भाव आयो, एउटा विशाल शून्यताको अनुभव भयो, त्यो बरोबर छ, किनभने त्यो शून्यता नै तुरीयको पहिलो दरवाजा हो। ऋषि याज्ञवल्क्यले बृहदारण्यक उपनिषदमा उहाँकी पत्नी मैत्रेयी देवीलाई यही कुरा बताउनुभयो। उहाँले भन्नुभयो, नेति नेति, यो होइन, यो पनि होइन। परम सत्यलाई कुनै नाम छैन, कुनै रूप छैन, कुनै गुण छैन। तर यो नेति नेति भन्दा भन्दा अन्त्यमा जे बाँकी रहन्छ त्यही हो, र त्यही तपाई हुनुहुन्छ। धेरै दर्शकहरू यो बिन्दुसम्म आउनु भएन, तपाई आउनुभयो, र यो संयोग होइन। मण्डूक्य उपनिषद् नै भन्नुहुन्छ कि यो प्रश्नको तर्फ मोड उठ्नु यो तुरीयको बोलावट हो। तपाईलाई यो प्रश्नले छोयो भने त्यसको अर्थ छ। अब हामी कलियुगको ऐना हेरौँ। आज तपाईले आफ्नो जीवनमा महसुस गर्नुहुन्छ प्रार्थना यान्त्रिक भइसकेको छ। मन्त्र जप गर्नुहुन्छ तर भित्रबाट खाली लाग्छ। मन्दिर जानुहुन्छ तर त्यो कुनै चीज अनुभव हुँदैन जुन पहिलेका पुस्ताहरूले भन्थे। भागवतमले यसको कारण बताउनुहुन्छ, यो तपाईको कमजोरी होइन, यो कलियुगको स्वभाव हो। यस युगमा मनुष्यको चित्त यति छरिएको हुन्छ कि उसको भित्री आँखा, अन्तर्दृष्टि धमिलो हुन्छ। तर धमिलो आँखा अन्धो आँखा होइन, सफा गर्न सकिन्छ। र त्यो सफाईको उपाय नासदीय सूक्तको 5औं श्लोकमा लुकेको छ। 5औं श्लोकमा एउटा शब्द छ, रश्मि, किरण। तर यो किरण भौतिक प्रकाश होइन। यो त्यो किरण हो जुन तुरीयबाट तपाईको आत्माभित्र आइरहेको छ प्रत्येक क्षण। हामी यसैका बारेमा अब खोज्नेछौँ र जो भेटिन्छ त्यसले तपाईको पुर्खाहरूसँगको सम्बन्धलाई नयाँ अर्थ दिन्छ। ब्रह्म वैवर्त पुराणले भन्नुहुन्छ 117 अध्यायमा कि सृष्टिभन्दा पहिलेको अवस्थामा जे थियो त्यो चित्त थियो, शुद्ध चेतना, सत, चित्त, आनन्द। सत अर्थात् अस्तित्व, चित्त अर्थात् चेतना, आनन्द अर्थात् आनन्द। यो तीन एकै हो, अविभाज्य। र जब यो एकबाट अनेकमा विस्तार हुनुभयो, सृष्टि भयो। तर हरेक अनेकभित्र त्यो एकको अंश छ। ठिक त्यसरी जसरी एउटा दर्पण टुक्रियो भने हरेक टुक्रामा पुरै आकाश देखिन्छ। यो दर्पणको रूपक मैले उद्धव गीतामा भेटेँ, जो वास्तवमा श्रीमद् भागवतको 11औं स्कन्धमा छ र जुन श्री कृष्ण भगवानले आफ्नो प्रिय मित्र उद्धवजीलाई बताउनुभयो। यो संवाद भगवद् गीता भन्दा पनि गहिरो छ, किनभने यहाँ कृष्ण भगवानले युद्धभूमिमा होइन, विदाईको क्षणमा पूर्ण प्रेम साथ आफ्नो सबैभन्दा गहिरो ज्ञान बाँड्नुभयो।
अधिकांश मानिसहरू यो बिन्दुभन्दा अगाडि गइसक्नु भएन। तपाई अहिलेसम्म यहाँ हुनुहुन्छ र यसको अर्थ छ यो भिडियो सबैका लागि होइन। यो त्यस आत्माका लागि हो जसको मनमा कुनै पुरानो भोक छ, एउटा अनुत्तरित प्रश्न जो उहाँलाई वर्षौंदेखि पछ्याउँदै आइरहेको छ। तपाईको पुर्खाहरू, तपाईका बाबुआमा, हजुरबाबु, परपुर्खाहरू, उहाँहरू पनि यही प्रश्नसँग बाँचिरहनु भएको थियो। उहाँहरूले पनि राति 3 बजी आँखा खोल्नुभयो होला। उहाँहरूले पनि महसुस गर्नुभयो होला कि कुनै चिज अधुरो छ। कलियुगले एउटा पुस्तादेखि अर्को पुस्तामा यो अधुरोपन सारेको छ, तर यो सार्न सकिन्छ र तपाईबाट यो थामिन सक्छ। नासदीय सूक्तको छैटौं श्लोकमा जुन श्लोक सार्वजनिक पठनमा प्राय छोडिन्छ, एउटा उपाय छ। ऋषिले भन्नुहुन्छ, अन्वेषणाद, खोजबाट। यो खोज भित्री खोज हो र यो खोज सुरु गर्ने एकमात्र उपाय छ, आफ्नो भित्री आवाजलाई बोल्ने ठाउँ दिनु। आज राति यो भिडियो सुनेर तपाईले त्यही काम गर्नुभएको छ। यो व्यक्तिगत पहिचान हो। यो ब्रह्माण्डीय सत्य तपाईको आफ्नो जीवनमा उत्रन्छ। यसरी जब तपाई सिंहदरबारको भागभालीमा भाग्नुहुन्छ, जब तपाई सोसियल मिडियाको भिडमा हराउनुहुन्छ, जब तपाईलाई लाग्छ कि प्रयास गर्दा पनि केही हुँदैन, त्यो क्षणमा तपाईभित्रको तुरीय ढाकिएको हुन्छ, माया बाक्लो भएको हुन्छ। तर ढाकिएको सूर्य नष्ट हुँदैन। यो सत्य थाहा पाउनु नै पहिलो पाइलो हो। 9 सत्यमध्ये 6 खोलिसकियो। सातौं सत्य, जुन अग्निपुराणको एक विशेष अध्यायमा मात्र पाइन्छ, त्यो हो जसबारे प्राचीन ऋषिहरूले शताब्दीौं बहस गर्नुभयो। हामी अब त्यहीँतर्फ जाँदैछौँ। माण्डूक्य उपनिषदको 12 श्लोक, 12 मात्रमा जति गहिराई छ, त्यो पुरै उपनिषद परम्परामा अन्यत्र कहीँ पाइँदैन। गौडपादाचार्यजी, जो आदि शङ्कराचार्यजीका गुरुका गुरु हुनुहुन्थ्यो, उहाँले यसमाथि माण्डूक्य कारिका लेख्नुभयो 400 श्लोकमा। र त्यो ग्रन्थमा उहाँले एउटा सत्य खोल्नुभयो जुन त्यसपछि 1000 वर्षसम्म सार्वजनिक नभएको थियो। जुन सत्य यो हो, सपना र जागृत अवस्था दुवै समान स्तरको अनुभव हुन्। यो झट्ट सुन्दा सामान्य लाग्छ, तर यसको अर्थ के हो भने यदि सपना वास्तविक होइन, जागृत पनि त्यही प्रकारको माया हो। र यदि जागृत माया हो, तब वास्तविकता के हो? यो प्रश्नको उत्तर तुरीय। वास्तविकता त्यो हो जो यी दुवैको साक्षी हो, र त्यो साक्षी, त्यो शुद्ध चेतना ब्रह्माण्डको सृष्टिभन्दा पहिले पनि थियो, पछि पनि हुनेछ। र यो साक्षी चेतना, यो तपाईँ हुनुहुन्छ, आफ्नो मूल स्वरूपमा। माया हटाइदिनुभयो भने। अब म तपाईलाई एउटा कुरा बताउँछु र यो सुनेपछि तपाईँ आफ्नो जीवनलाई पहिले जस्तो देख्न सक्नुहुने छैन। यो सुनेपछि हट्न सकिँदैन। तयार हुनुहुन्छ? नासदीय सूक्तको सातौं श्लोकले, जुन श्लोक जानाजान मुख्य धारामा सिकाइँदैन, एउटा प्रश्न गर्नुहुन्छ, यो सृष्टिको स्रोत के हो, को जान्दछ? र त्यसपछि उत्तर दिनुहुन्छ, यदि वा न वेद वा न जान्दछ होला। यो वा न जान्दछ होला, यो अज्ञान होइन, यो वेदको सबैभन्दा गहिरो शिक्षा हो कि परम सत्य ज्ञानको वस्तु होइन, अनुभवको वस्तु हो। र त्यो अनुभव ध्यानमा हुन्छ, प्रेमले हुन्छ, आफ्नो पुर्खाहरूलाई सम्झँदा हुन्छ, आफ्नो सन्तानको अनुहारमा हुन्छ, एउटा सानो फूल फुल्दा हुन्छ। यी क्षणहरूमा माया पातलो हुन्छ र तुरीयको किरण भित्र आउँछ। यो नै परम सत्यसँगको सम्पर्क हो। ब्रह्म वैवर्त पुराणले भन्नुहुन्छ, जस आत्माले यो सत्य बुझ्नुहुन्छ, उहाँको 7 पुस्तासम्मका पुर्खाहरूलाई शान्ति मिल्छ। 7 पुस्तासम्म। यो अतिशयोक्ति होइन, यो त्यो सत्य हो जो आज तपाईले सुन्नुभयो र यो सुनेर तपाईले आफ्नो पुर्खाहरूका लागि पनि केही गर्नुभयो। उहाँहरूको अधुरो प्रश्नको एउटा धागो तपाईले समात्नुभयो आज।
तपाई आज आउनुभयो, तर फर्कनुहुँदा उही तपाई फर्किनुहुने छैन। केही त बदलिएको छ। तपाईले महसुस गर्नुभएको छ, त्यो शून्यता जुन भयावह लागेको थियो, त्यो वास्तवमा तुरिएको पहिलो दरवाजा हो। त्यो प्रश्न जसले तपाईलाई वर्षौंदेखि जगाएको थियो, त्यो प्रश्न तपाईको दुश्मन होइन, त्यो तपाईको मार्गदर्शक हो। र तपाईका पुर्खाहरू जो सपनामा आउनुभयो तर बोल्नु भएन, उहाँहरूको मौनताको अर्थ आज तपाईलाई थाहा भयो। उहाँहरूले यही प्रश्न लिएर जानुभएको थियो र आज तपाईले त्यो प्रश्न बोक्नुभयो। यदि यो कथाले तपाईको मनमा केही छोयो, यदि यो प्रश्नले तपाईलाई पनि रातभर जगाएको छ, तब कृपया भगवान कथा नेपाल च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब गर्दा बेल आइकनमा पनि क्लिक गर्नुहोस् ताकि हरेक नयाँ रहस्य तपाईकहाँ सबैभन्दा पहिले पुगोस्। यो च्यानलमा हामी ती कथाहरू खोल्छौँ जुन कुनै पण्डितले मञ्चमा नबताउने, जुन कुनै पुस्तकमा सजिलो भाषामा नलेखिएको, जुन तपाईका पुर्खाहरूले जान्नुहुन्थ्यो तर कलियुगको आधीले हरायो। तपाईलाई यो भिडियोमा सबैभन्दा बढी कुन कुराले छोयो? नासदीय सूक्तको सातौं श्लोक, तुरीयको अवधारणा वा पुर्खाहरूसँगको सम्बन्ध? कमेन्टमा लेख्नुहोस्, किनभने तपाईको प्रश्नले अर्को भिडियोको जन्म दिन्छ। र यदि तपाईले आफ्नो परिवारमा, साथीहरूमा कोही यो प्रश्नसँग बाँचिरहनु भएको छ भने यो भिडियो उहाँहरूसँग सेयर गर्नुहोस्। उहाँहरूका पुर्खाहरू पनि पर्खिरहनु भएको हुन सक्छ। र अन्त्यमा एउटा प्रश्न तपाईको मनमा छोड्छु, जसको उत्तर आजको भिडियोमा छैन, न त मसँग पनि पूर्ण उत्तर छ। यदि तुर्य परम सत्य प्रश्नभन्दा पर छ, ज्ञानभन्दा पर छ, अनुभवभन्दा पर छ, तब मृत्युपछि हाम्रो आत्मा जहाँ जान्छ त्यो तुर्य हो वा त्यो पनि सपनाको अर्को तह मात्र हो? गरुड पुराण यसमा के भन्नुहुन्छ र नासदीय सूक्तको यो प्रश्नसँग यसको के सम्बन्ध छ?
त्यो अर्को पटक।